Hearts beat to the city streets. We began to feel the fire.
नयाँ बेडिङमा सुत्ने आज, हँ? मुख धचारेर हेर्नु, रातै बनाएर निधार। सुत्नु न, सुत, सजिलो भयो। सुत, सुत, यस्तो टाउको राखेर सुत्नु। हो, त्यसरी रिल्याक्स भयो झन् तिमीलाई त पिलो आएर त। ए, ओछ्याइदिन्छु आज नयाँमा सुत्नु ल। यतापट्टि सुत्छौ? यतापट्टि होइन, यतापट्टि गर्नुपर्छ। टाँक रहेछ हौ त्यो, फोल्ड गर्नु रहेछ हौ। यसो गरेर बोकेर बोक्नु पनि हुने भन्ने टाइप्सको। यसो, आएको बिचको। ल, पानै पानामा सुत ल। नयाँ बेडिङ मुबारक हो। काले कि त, काले देखिरहेको छ। काले कि त। बुबु खान्छ अब, बुबु खाने, बुबु खाने अब। आमालाई त आउट बनाउने रहेछ हौ अब। ममा ह्यान्डसम, मुख चाहिँ अलिक पुछौँ, दुध खाएर यहाँनिर उयो भइरहेछ। अब जाउँ हामी आपासँग, हामी पनि के भन्नु त, सपिङ गर्नु जाउँ। सपिङ अरे, ग्रोसरी सप गर्नु, माछा मासु ल्याउनु हामी पनि जाउँ ल आपासँग पछि पछि ल। घरमा बसेर बसेर वाक्कै भयो। तिमी त सुत्छौ अन्त, रातभरि सुत्दैन, बिहान सुत्छ। ल अब जाउँ, चलो। Hi guys, good morning. I hope you guys are doing good. आज चाहिँ यो आचोङलाई सब्जी गर्नु लगेको। आचोङ, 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 आज सब्जी गर्छ आपासँग। मलाई हेरेको अरे। कति बिचरा घरमा मात्रै बस्छ। इभिनिङमा लानु मन गर्छ नि, कस्तो सुतिदिएको हुन्छ बिहान पनि, अन्त कति लानु हो। आज चाहिँ मेरो पालो लगिदिएको। त्यही प्लिज don't sleep हो कि, ऊ त सुत्ने कोसिसमा छ अन्त। नसुत न, नसुत। भेजिटेबल मार्केट हेर्नुपर्छ आज, भेजिटेबल मार्केट। हाँसी हेर न। यहीँबाट लान्छ फ्रुट्स।
क्या चाहिए?
खान्छ।
क्या चाहिए? बोलो, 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 बोलो। क्या चाहिए, बोलो?
हो, काकाकोबाट लान्छ नि फ्रुट्स।
क्या चाहिए?
हाँसेको हेर्नु न।
क्या चाहिए, बोलो, बोलो, बोलो,
आइयो।
बोलो, बोलो, बोलो।
मैले आसी बजार गरी आसी।
आसी भन्देऊ न। आची, जाउँ। देऊ, किन्दै किन्दै जान्छ होला, हँ? ला, लोग्यो कागले टमाटर। टमाटर चोर्यो कागले, ऊ। टमाटर चोर्यो कागले। आपाले चिकन किन्दैछ, यहाँबाट माछा लान्छ अरे। यस्तो छ यहाँनिर सब्जी दोकानहरू। यहाँनिर के लाने? यहाँबाट लाँदैछु। ऊ बेबी। ऊ, औ भन्दैछु यहाँ। हेर्दैन त उसले फेरि। हो। के? टप बिस्किट। बचपनको याद आयो क्या। हो, बिचरा बाजुले बेच्दै रहेछ बोनी।
पिकल है?
तिमीले त खाँदैनौ। पिकल, पिकल, पिकल लानुपर्छ। लु, लु, काकुले पक्रिन्छ अरे, लु। लु, हातेपाते पनि हुनुपर्छ अलिक, दुईजना मात्रै।
कोसँग आयो आज?
कोसँग आयो? कोसँग आयो? आची हाँस, हाँस। आची, हो? हो? बोक्यो काकुले आज? म नि। नानु, कहाँ गएर आयो? सुत्यो पनि आउनु साथै पुकु त, आउनु साथै पुकुले चाहिँ के हेरेको?
फ्यान चाहिँ पुकुले आउनु सधैँ हेरेको है। पुकु, निन्द्रा पुग्यो? नुहाउनु पर्छ अब ल एकछिनमा। ओके। ल त, नानी पनि सुत्यो। अब यहाँ एक दुईवटा मिन्त्राको पार्सल मैले रिसिभ गरेँ आज बिहान, सो त्यसलाई अनबक्स गरौँ है त। अनि चिटच्याट पनि गरौँ अलिकति हो। अब के गर्नु, अरू मान्छे छैन चिटच्याट गर्नको लागि, तपाईँहरू नै छ हो। अनि बेयर विथ मी होइन। सो के भनेको थिएँ भने, या आज मर्निङमा देखिहाल्नुभयो, आचुङ र म चाहिँ डोसाङको पछि पछि गयो सब्जी मन्डी भनेर है। म त पहिला पनि गएको। अनि बिहान आज पुकु उठिरहेको थियो। हुन त अब पुकुलाई लगेर यताउता जानु मनपर्छ यहीँ वरिपरि होइन, बिचरा ऊ पनि घरको घरमै हुन्छ भनेर। तर अब दिउँसो त अभियसली जानु सक्दिनँ, गरम हुन्छ। अनि अब बिहान र अलिक साँझ साँझमा त हो होइन। अनि फेरि त्यो दुइटामै पुकु सुतिरहेको हुन्छ क्या। अनि आज चाहिँ उठिरहेको थियो र चाहिँ यसो प्लान चाहिँ गरेको थिइनँ, कुनि किन डोसाङ पनि गएको थिएन। आज ढिलो ढिलो गयो सब्जी ल्याउनु। अनि मैले हामी पनि जान्छ ल भनेर मेरो पाला पुकुलाई पनि मुखसुख धोएर कालो टिका लगाइदिएँ, आफू पनि टिसर्ट सिसर्ट लगाइहालेँ अनि गयो। अनि मर्निङमा यसो दुईजनाको के भन्नु एक्सर्साइज पनि भयो आमा छोराको होइन। स्पेसली मलाई भनौँ न, म पनि घरको घरमै घरको घरमै हुन्छु। अब यति दुइटा रुम र यतिमा कति उयो हुन्छ होइन। त्यही पनि अब नानी सुतेपछि आफू पनि छप्पै बस्नु पऱ्यो, नानी उठ्छ भनेर फेरि डर हो। अनि त्यही भएर अनि अनेस्टली भनेको होइन, यो जिउ मोटो भएर क्या केही गर्नै नसक्ने, अलिकति हिँड्दा पनि स्याँस्याँ हुने, अलिकति उभिँदा पनि थाक्ने होइन। कसम मलाई यस्तो गाह्रो हुँदो रहेछ मोटो हुनु चाहिँ हुन्छ नि अब। तर के गर्नु अब, अहिले अब मोटो हुनैपर्छ, खानै पऱ्यो अब हो। सो आजदेखिको चाहिँ मैले तर सुगर चाहिँ एकदमै कट डाउन गरेको छु होइन। चियामा एकदमै कम्ती खान्छु भनेर सोचिरहेको छु। सधैँ त अब मिठाईहरू खानु मन पर्ने क्रेभिङ्स होइन, अनि खान्दै थिएँ। अब चाहिँ दही, त्यो मिठाईहरू, मिठाई दही, यो यस्तो स्विट्सहरू केही नखानु पऱ्यो भनेर सोचिरहेको छु। अनि त्यही भएर चाहिँ अब कतै अलिकति सुगर कम गऱ्यो भने चाहिँ कतै अथवा हुन्छ कि भनेको है। हुन त एक्सर्साइज गर्नु म सक्छु, तर अहिले हालैमा चाहिँ मैले नगरेको होइन। अब कति 4-5 हुन त अब उयो भयो, यो 6 महिना पुगेपछि चाहिँ म I think start गर्छु होला। तर अहिले चाहिँ अब होस् है, यसो खानामै बार्नु पऱ्यो हो। अनि अर्को त के भन्थ्यो मैले, या बात मार्दै बात मार्दै यो फर्स्टको उयो गरौँ ल, खोलौँ ल। यो चाहिँ के पो हो, के मगाएको थिएँ बिर्सेँ पनि हौ मैले। अन्त मैले के भनेको थिएँ अर्को कुरा, ए अँ, पुकु सुत्यो होइन। अनि के हुँदो रहेछ भने चाहिँ नानीहरू जति ठुलो हुँदै गयो त्यो उनीहरूको एक्टिभिटिजहरू त्यति चेन्ज हुँदै जाने क्या। एक्टिभिटिज इन the sense, भन्नुको मतलब चाहिँ अब के केहरू हुँदाखेरि अब जस्तै अब आची आउँदा उसलाई कस्तो हुन्छ होइन, अब बर्प गर्नु माग्दैन नि त मेरो छोराले प्रायः, अनि उसलाई टाइम दिनुपर्छ अनि पछि गराइदिनुपर्छ नि त होइन। अनि पहिला चाहिँ उसलाई त्यो बर्प अलि साह्रो पर्दाखेरि चाहिँ उसले यत्तिकै यत्तिकै नाक र आँखा यत्तिकै मार्थ्यो दुइटा, उसले यसरी गर्थ्यो होइन। अनि मैले चाल पाइहाल्थेँ उसलाई बर्प गराउनुपर्छ, उसलाई साह्रो पर्दैछ भनेर हुन्थ्यो। अनि बर्प गराउँथेँ, ठिकै हुन्थ्यो होइन। अहिले हालै हालैमा चाहिँ, अनि हालै हालैमा चाहिँ उसले त्यो उसको के भन्छ, अलिक बिस्तारै बोलेको नि म, सरी ल, त्यो उसको भोइस, उसको साउन्ड डिस्कभर गरेर होला कि ऊ पुरा त्यस्तो के केहरू भयो भने उसलाई आची आउँदा, उसलाई अलिकति असजिलो पर्दा पुरा चिच्याएर कराएर गर्छ क्या। अरू बेला पनि बोल्छ, तर अब त्यति बेला त झन् ऊ डेन्जर गर्छ, हाँसेर गरेर हुन्छ नि। अब पहिला पहिला त मलाई कस्तो डर लागेको ला, के भयो होला भन्ने जस्तो लागेको होइन। अनि अहिले बिस्तारै 2-3 दिन भयो मैले बुझ्दै जाँदाखेरि चाहिँ उसलाई चाहिँ के अरे, अहिले चाहिँ उसले चेन्ज गरेको रहेछ। उसले यस्तो यस्तो गर्नु निकै छोडेको थियो नि त। अनि अहिले चाहिँ उसलाई आची साह्रो पऱ्यो भने उसले त्यो गर्छ है, एउटा मलाई टोक्छ। अनि म चाहिँ सायद दाँत आएर टोकेको होला भन्थेँ, तर होइन रहेछ होइन। अनि त्यो भयो, हुन त ऊ प्रिपेयर हुँदै होला उसको टिथिङको लागि, दाँत आउनुको लागि पनि होइन। तर चाहिँ उसलाई चाहिँ त्यो आची आउँदा रहेछ एउटा। अन्त अर्को कुरा चाहिँ अहिले चाहिँ उसले चेन्ज गरेछ, यस्तो गर्नु बाहेक चाहिँ अहिले चाहिँ ऊ चिच्याएर गरेर पुरा उयो गर्छ क्या। त्यो चाहिँ अहिले बर्प। अनि आएर मैले थाहा पाएको छु, ए यस्तो गरेँ कि त उसले, म बर्प गरिदिइहाल्छु क्या। अनि मजाले गर्छ पनि। अनि अहिले पनि कसले कुरा गर्यो, घाँटी पुरा खसखसायो त, ड्राई भएर आयो। कुरा त गर्नुहोस्, नराम्रो कुरा चाहिँ नगर्नुहोस् है, मैले कसै केही बिगारेको छुइनँ। राम्रै कुरा गर्नुहोस् है। कस्तो खसखसायो, तर खसखसाएको त फेरि नराम्रै कुरा गरेको नि त है, ए गरिरहोस् है। अनि कहाँ पो थिएँ म? ए या, अनि पसिना पसिना भयो। अनि अहिले चाहिँ त्यो भयो क्या, मतलब अहिले ऊ सुत्नु अगाडि आची पनि मजाले गऱ्यो होइन। त्यहाँदेखि फेरि के चाहिँ भयो भनेर उयो गर्दा गर्दा, फिगर आउट गर्दा गर्दा भरे ठक्कै उठाएर यसो बर्प गराइदिएको, मजाले गरेँ कि। अनि अहिले चाहिँ मैले बुझेँ कि लाइक ओके, यो चाहिँ उसको बर्पको लागि रहेछ भनेर। म त बात बातमा खोले खोलेको रहेछ। ओके, मेरो साँच्ची भन्दा उयो सकिरहेको थियो, क्रिम सकिएर मोइस्चराइजर सकिरहेको थियो। अनि ठक्कै मेरो अस्ति साथीले, मेरो बेस्ट फ्रेन्डले इन्स्टामा उयो पठाइरहेको थियो, के अरे, क्रिम, नाइट डे क्रिम पठाइरहेको थियो कि एन्टी रिङ्कल्सवाला, अब मैले सुरु गरेको भनेर। ठिक्कै मेरो मोइस्चराइजर सकिरहेको थियो। अनि मैले पनि लु त त्यसो भए म पनि सुरु गर्छु होइन, बेस्ट फ्रेन्ड हो, अब सँगसँगै त लाग्नु पऱ्यो पछि पछि। सो त्यही भएर ठिक्कै मेरो मोइस्चराइजर पनि सकिरहेको थियो। अनि यो मैले भिगन म्युसिन पेप्टाइड 8 क्रिम भन्ने यो फेस सपको होला, यो the face shop हो, the face सपको नै होला, हो त्यसकै हो, त्यस्तोको लाग्यो। यहाँ त लेखेको छैन। ए अँ हो रहेछ, the face सपको नै रहेछ हो। सो यो मैले मोइस्चराइजर किनेको छु, अब यो लगाउँछु हो। एन्टी रिङ्कल्स, एन्टी रिङ्कल्सवाला होइन, फर्मिङ एन्टी एजिङ हो। सो ठिकै यहाँ उयो पनि रहेछ, एउटा एप्लिकेटर रहेछ, पसिनै पसिना भएन। अनि क्रिम हो। सो यो डे नाइट केही लेखेको छैन, लगाइदिँदा हुन्छ दुइटा है। ठिकै मेरो मोइस्चराइजर सकिरहेको थियो नि त। सो यो एउटा हो। अन्त अर्को चाहिँ के छ यसमा चाहिँ हेरौँ ल। आज म ठुलो कैँची लिएर आएको नि, अहिले फेरि उठ्यो भने गाह्रो हुन्छ भनेर। आमामा, बक्स पनि दिँदो रहेछ त। वाह, यो चाहिँ मैले, ए अँ, यो इयरिङ हो मेरो, त्यो के भन्छ, के को त्यो सल्टीको इयरिङ किनेको थिएँ। बिचरा यति थियो, धेरै थियो, धेरै नै खप्यो पनि भनौँ न अब। अनि अरू चाहिँ सबै त्यो उयो भयो क्या, अलिक खिया परेको जस्तो भयो। त्यही भएर चाहिँ अन्त मैले यो पिपा बेला अरे, त्यसको चाहिँ यो कानको मगाएको थिएँ मैले। अन्त बक्स पनि दिँदो रहेछ एउटा कानकोसँग। कस्तो रहेछ खोलेर हेरौँ ल। वेट, ओके, खै त कहाँबाट खोल्नु? हेच, खोलिदिउँ ल। अहिले खेल्देखि यस्तो छ देख्नुमा, यस्तो टाइप्सको छ। यो सिङ्गल छ हो। आमामा, एउटा कानको लागि चाहिँ यत्रो बक्स। ल, ठिकै छ, मलाई चाहिन्छ। ठिक छ, ठिक छ। ओ, यो भयो। अनि यो चाहिँ I think आचुङको हाफ प्यान्ट होला। अहिले मैले फेरि आचुङलाई डाइपर फ्री गराइदिएको छु क्या। ला, यो काटिएको यस्तो पो हुन्छ फेरि कैँचीले। त्यो ए, भित्रको प्लास्टिकै काट्यो। यो के भन्छ, के गरिदिएको छु भने डाइपर फ्री गरिदिएको छु। अन्त लङ्गोट लगाएर त्यो भित्रबाट चाहिँ त्यो के भन्छ, थाङ्ना लगाइदिन्छु नि त। अन्त त्यही भएर चाहिँ अलिकति हाफ प्यान्टहरू चाहिन्छ। 4 घन्टा 5 घन्टा जस्तो डाइपर फ्री गरिदिन्छु क्या। अब सुतेर उठेपछि बेलुकासम्म म डाइपर फ्री गरिदिन्छु नि त। सो त्यही भएर चाहिँ हाफ प्यान्ट अलिक चाहियो, त्यही भएर मैले किनेको थिएँ। अनि मलाई यो बम्जी भन्ने यो ब्रान्डको चाहिँ नि एकदमै मन पर्यो। एकदम प्योर कटन, एकदमै लाइट वेट होइन, एकदमै एकदमै राम्रो क्या। अनि त्यही भएर चाहिँ मैले उसलाई जति पनि छ उसको हाफ प्यान्ट सबै बम्जीबाट नै किनेको। अनि यो तिनवटाको सेट किनिदिइरहेको मैले उसलाई हो। अनि त्यही भएर नानीलाई लुगा जतिले पनि पुग्दैन है, फेरि उसलाई पसिना पनि धेरै आउँछ हो, फेरिदिइरहनुपर्छ, दिनमा कति फेर्नुपर्छ। सो यी तिनवटा यो उसको लागि किनेको थिएँ मैले। कतिको किनेको? 18 टु 24 मन्थ्सको किनेको थिएँ हो। ए, ठिकै छ। तपाईँहरूलाई पनि यसो सफ्ट कटनको होइन, अब चाहियो भने घर बस्दा लाउने, फेरफार आउँछ भने रिजनेबल पनि छ। अनि के भन्छ, एकदमै राम्रो मटेरियल नानीहरूको लागि, कटन, सफ्ट, थिन होइन, राम्रो छ। प्लेन्सहरूको लागि चाहिँ एकदम राम्रो भनौँ न है। सो यो भयो। सो या, त्यति तिनवटा नै थियो। अब चाहिँ म एकछिन रेस्ट गर्छु है। अहिले आचुङले नयाँ सिकेको छ है। खोकिदेऊ त फेरि, खोकिदेऊ त, एक्टिङ गरेको खोकिदेऊ त, खोकिदेऊ न। खुब सिकेको छ। आज आधा घन्टा मात्रै सुत्यो, आधा घन्टा मात्रै सुत्यो। आज मामाले खाना खाएको पनि देख्यो है, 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 है। अब तपाईँले पाउँछ। यी, अहिले भर्खर त खाएको, यत्रो पेट भएर यी, यी, यी। अहिले फेरि ओभरफिड भएर, ओभरफिड भएर अहिले फेरि बाडुली हुन्छ। ऊ हेर्नु, ऊ कस्तो कालिन्छ।
खोक्नु न फेरि, अँ अँ गर्नु न, गर्नु न। ठग्ने, हामीलाई ठग्ने, खोक्नु त, खोक्नु न छिटो न।